गीत ल। तल पनि पिरालो, तल पनि पिरालो, चोरी खान पल्केको थियो। अलि मजा आएन है, ढाडे बिरालो भन्दा अलि मजा आएन कानलाई। खासमा होइन, सुन्दा कानलाई मजा आउनुपर्छ, बोल्दाखेरि मुखलाई मजा आउनुपर्छ, गाउँदा घाँटीलाई मजा आउनुपर्छ, नाच्दाखेरि तालमा ताल मिलाउँदा खुट्टालाई मजा आउनुपर्छ, अनि के के गर्दा के केले मजा आउनुपर्छ त्यो तपाईँले भन्नु परेन। सो एकचोटि कानको मजाको लागि अब ढाडे बिरालो नभन्ने है त, सेक्सी बिरालो भनौँ ल, सेक्सी बिरालो भनौँ ल। ल केटीहरू कि लजाएको है केटी हो? हो त्यो तिनजना चाहिँ कस्तो साथी नपाएको, म जस्तै एकल काटे रहेछ फेरि, म पनि एकल काटे नै हो। खासै भन्छ नि, फेरि हाम्रो फिल्डमा त भन्नै मिल्दैन, फेरि साथी के हो के हो, I miss you baby गऱ्यो होइन, भोलिपल्ट छ्या त्यो ज्योति मर्दछ पात्तिकै पर्छ भनिरह आउँछ। सो मेरो त साथी नै छैन। तर एउटा कुरा केटी हो, वरिपरि साथी होस् कि नहोस् बाल एक्लै भए पनि इन्जोय गर्नुपर्छ केटी हो। हामी कहिले पनि भिडको हिस्सा हुनु हुँदैन। तपाईँ एक्लै हुनुहोस् तर बेग्लै हुनुहोस्। भिडमा त कुकुरहरू आउँछ, शेर एक्लै आउँछ बाई the way. So आफ्नो लाइफ आफै इन्जोय गर्ने हो, अरूले साथ दियोस् नदियोस् हामी भिडमा नाच्ने मान्छे होइन हामी, तपाईँहरू जस्तै है। पछाडि केटाहरूले साथ नदिए पनि बालै हल्ला गर्ने हो आफ्नो ठाउँमा बसेर। ओके, सो आफू जहाँ उभिएको छ त्यही ठाउँ बनाउनु पर्छ कि शेर जहाँ बस्छ त्यो नै सिंहासन हो कि केटा हो? अब केटाहरूलाई टिप्स दिन्छु ल एउटा। अब केटाहरू जिम जान्छ होला, बडी बनाउँछ होला होइन, अनि केटीहरूलाई कति फकाउँछ होला कि म त तिमीलाई लास्टै माया गर्छु, तिमी नै मेरो फर्स्ट लभ हो, तिम्रो लागि म जे पनि तयार गर्न सक्छु, तारा पनि झारिदिन्छु, के के भन्छ होला कि। केही भन्नु पर्दैन होला केटी मान्छेलाई फकाउन, किनकि केटाले हामी केटी मान्छेले हेर्ने दृष्टि मात्र फरक हुन्छ। कोही काली, गोरी, होस्ली, अग्ली, सुबासिली, उत्ताउली होइन, पुड्की, मोटी, धेरै किसिमको हुन्छ कि केटी मान्छेहरूको रूप। केटाको नजरमा केटीको रूप धेरै किसिमको हुन्छ, तर हामी केटी मान्छेको नजरमा केटाको जम्मा दुईटा रूप हुन्छ, कि धनी हुन्छ कि गरिब हुन्छ। त्यसैले अरू कुरामा टाइम वेस्ट नगर्नुहोस्, करियर बनाउने, पैसा कमाउने। हामी जस्तो केटीहरू त आफै पट्टिहाल्छ ल। ओके, सो एकचोटि सबैजनाले ढाडे बिरालो नभन्ने, सेक्सी बिरालो भन्ने ल नेपालगञ्ज। तल पनि बिरालो, तल पनि बिरालो, चोरी खान पल्केको थियो। Oh my God, केटा मान्छे हुनु चाहिँ सेक्सी नै हुन्छ क्या। फेरि एकचोटि भनौँ ल, मजा आयो। चोरी खान पल्केको थियो, चोरी खान पल्केको थियो। ओके, म्युजिकमा नि यही आवाज चाहिन्छ केटा हो। I love you, I love you केटीहरू, ए एनर्जी चाहिन्छ है, ताली बजाउ। I love you sexy बिरालो। ओके, अर्को गीत ल। हे हे नक्को फुली कालैमा कालैमा, यसै तिमीलाई कहाँ दिम्ला, उही मुलाको सिन्के हे, उही मुलाको चना, जलमा परेका पाउला हो, जलमा परेका पाउला हो। हे भन भन भइ हो, हे राम्ररी भन, हे स्वर मिलाई कन, हे I love you भन। कसले देउसीरे, देउसीरे त बच्चा बच्चीले खेल्छ के, हामी जस्तो यङ हट एन्ड सेक्सीहरू त I love you खेल्नुपर्छ। अब नो देउसीरे, I love you खेलौँ ल। दसैँ तिहार सेलिब्रेट गर्नलाई पो देउसीरे खेल्ने हो, हामी त जिन्दगीलाई सेलिब्रेट गर्ने हो, माया प्रेमलाई सेलिब्रेट गर्ने हो। हो कि होइन नेपालमा? हो कि होइन केटा हो? हो कि होइन केटी हो? अब I love you नै खेल्ने ल। अब नो देउसीरे, अब I love you, okay? हे भन भन भाइ हो, हे राम्ररी भन, हे स्वर मिलाइकन, हे I love you भन, हे I love you भन, हे I love you भन, हे I love you भन। ओके, म्युजिकमा I love you खेलौँ ल। हे I love you भन, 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 हे I hug you भन, हे I kiss you भन, हे भन। आ आ त्यो भन्ने होइन नि, त्यो मुवा मुवा चाहिँ भन्ने होइन कि बेबी, सिधै गर्ने हो। तर त्यति डिफ्रेन्ट कसलाई कहाँ गर्ने भन्ने मात्रै फरक हो होइन। साथी रहेछ भने यहाँ गर्ने, आफूभन्दा सानो मान्छे छ भने यहाँ गर्ने होइन, अनि आफ्नो मम्मी ड्याडीहरू छ भने यहाँ गर्ने। त्यसपछि त नै मलाई थाहा छैन, नै मलाई थाहा छैन, किनकि I am still virgin. बिहाभन्दा अगाडि चाहिँ दायाँ बायाँ गर्नु हुँदैन छोरी मान्छे। त्यसैले मैले दायाँ बायाँ नगरेको कि बिहा गर्नुभन्दा अगाडि। तपाईँहरू सबैलाई थाहा छँदैछ होइन, मेरो बिहा भएको छैन। फेरि आमाले भनेको एकदम आज्ञाकारी छोरी हो। तर म एउटा कुराले कन्फ्युज छु कि केटीले चाहिँ दायाँ बायाँ गर्नु हुँदैन रे, अनि केटाले चाहिँ कोसँग दायाँ बायाँ गर्ने हो कुन्नी? हाम्रो संस्कार एकदम कन्फ्युजिङ छ कि होइन। खासमा दुईजना रिलेसनसिपमा बस्यो भने, अब रिलेसनसिपमा पनि के बस्नु, त्यति माथि पनि नजाउँ होइन। मानौ त्यो सोल्टी र सोल्टी ऊ पारि खेतमा गएर डेटिङ गर्यो भने, गरिसकेको छ सोल्टी, मलाई थाहा छ नटी बोयहरू, मलाई थाहा छ नि तराईतिरको सोल्टीहरू कहाँ कहाँ जान्छ भनेर होइन। पानी खान्छु ल, चियर्स। हुँदैन कि त केटाहरू अलरेडी बेइज्जती हो भनेर स्वीकार्नु पर्यो होइन। छोरी मान्छेको इज्जत जान्छ रे, केटाको पनि जान्छ नि इज्जत। त्यही भएर अचेल मैले बल्ल खुच्चिङ 12 वर्ष जेल हाल्छ नि, अचेल खुच्चिङ भएको छ अचेल त्यसैले। अनि होइन, अनि कस्तो कोही मान्छेले होइन बिना विवाह नगरेर थोरै गफ गरिहालौँ ल, माइन्ड नगर्नु है। बिहे नगरेर कुनै केटी मान्छे गर्भवती भइन् भने फेरि त्यो केटीको इज्जत जान्छ अरे, मर्न बाध्य हुनुपर्छ होइन त्यो केटी मान्छेले चाहिँ। त्यो भुँडी बोकाउने मान्छेलाई चाहिँ इज्जत जाँदैन, त्यसलाई चाहिँ मर्नु पर्दैन भने। फलानाको छोरी त कस्तो बेइज्जती माइतैमा भुँडी बोक्यौ भन्छ नि है। अनि बोकाएको चाहिँ कसले नि, केटैले त हो नि है। त्यसैले अलिकति मनदेखि सोच्नु पर्ला हामीले यो कुराहरूलाई पनि। इज्जत भन्ने कुरा केटाको केटीको सबैको हुन्छ है। सो जहिले पनि हामीले अहिले पनि हाम्रो जेन्डर इक्वालिटीको भनेर हामीले एकदम भाषणहरू चाहिँ गरिरहेको हुन्छ, तर इक्वालिटी जिरो, एकदमै जिरो होइन। कुनै केटी मान्छेले चाहिँ हुन छोटो लुगा लगायो भने पनि कस्तो बेसरम, कस्तो बेसरमी आइमाई हुन्छ होइन। तर कुनै केटा मान्छेले 6-7वटा बुढी ल्याएर 6-7वटा बिहा गरेर टिक्न सकेन भने त्यो केटा मर्दाङ्गी कहलाउँछ कि है। सो त्यसो बेबी I love you. त्यसैले हामीले अरूलाई बदल्नु पर्दैन है, आफ्नो आफ्नो सोच बदलौँ, आफै समाज बदलिन्छ। अबको पालोमा कालो गए गोरो आउँछ, गोरो गए कालो। स्पेसली केटीहरूको लागि। एउटा केटाले धोका दियो भने त्यसको लागि रुनु पर्दैन, हात काट्नु पनि पर्दैन, सुसाइड त गर्दै गर्नु पर्दैन ल। किनकि एउटा केटाले धोका दिने बित्तिकै आँसु पुस्ने केटाहरू 10 जना लाइनमा बस्न सक्छ अथवा बसाल्न सक्ने शक्ति हामीमा छ। हामीले नेचरली त्यति ब्युटिफुल बनाएर पठाएको छ। तपाईँ दसौँजना मान्छेलाई पनि आफ्नो कन्ट्रोलमा राख्न सक्नुहुन्छ। सो है, धेरै आदर्शवादी बन्ने, एउटै केटाको लागि रुने होइन। अनि महिलाहरूलाई, विवाहित महिलाहरूलाई पनि भन्छु म, घरमा बस्दाखेरि बुढालाई पनि भाँडा माझ्न लाउने, आफू त चिटिक्क परेर रानी भएर बस्ने हो है। किनकि तपाईँ चाहिँ हुन्छ नि कस्तो घरको काम गरेर बुढाको सेवा गरेर नोकर्नी जस्तो भइसकेको हुन्छ होइन, लुगा लाउन पाएको हुँदैन, फेर्न पाएको हुँदैन, नुहाउन पाएको हुँदैन, उसकै काम गरिराख्नु परेको हुन्छ। अनि त्यो बुढाले चाहिँ आफ्नो बुढी हेर्छ, हल्का फोरी फोरी देख्छ, अनि ऊ पर गएर अलि राम्री केटी हुँदैन, स्कर्ट लाएर ठिनिक ठिनिक हिँड्ने केटी हुन्छ नि यस्तो होइन। अब र्याल चौँदै त्यसकै पछि पछि गइरहेको हुन्छ होइन। अनि पट्याउँछ, कसरी पट्याउँछ थाहा छ? मेरो त बुढीसँग राम्रो सम्बन्ध छैन अरे। राम्रो सम्बन्ध नभएको भए कसरी बच्चा जन्मिन्छ यार, हो कि होइन? त्यसैले बुढीहरू, महिलाहरू जहिले पनि ब्युटिफुल भएर बस्ने, पर्फ्युम छर्किने, मेकअप गर्ने। बुढाहरूले पनि तँलाई त म नेचुरल राम्रो लाग्छ भने अर्को केटी किन हेर्छस् त भन्ने हो होइन। राम्री भएर बस्ने जहिले पनि, अनि काम पनि आधा आधा गर्ने। त्यसैले कालो गए गोरो आउँछ, गोरो गए कालो, झ्याप्पै माया लगाइदियो झिल्के पर्दाखेरि पालो, अरू चिनु केही पनि छैन भो, केही पनि छैन भो, जाली रुमाल सोल्टीलाई बैना भो। एकछिन काले त्यो हात नहाल, एकछिन मार्छु मैले अहिले कालेलाई। अहिले रुमाल को कोसँग छ नि निकालौँ त, खै निकालौँ है। जसले रुमाल निकाल्छ त्यो मेरो बोयफ्रेन्ड है। नेपालमा त केटीहरू पनि गम्छा पछ्यौरी के छ माथि उठाउनु पर्यो, हल्लाउनु पर्यो माथि, अझै माथि हल्लाउनु पर्यो। अनि भन्नु पर्यो ज्याकेट फुकाल्नु नि केटा हो, अलिकति जोसदेखि देखाउनु पर्यो नि। ओके, अनि सबैजनाले भन्ने है त, आहा ल पर, अझै लाउड, अझै सेक्सी आवाज, आहा ल पर, आहा ल पर, आहा ल पर, आहा ल पर। यति भन्नुपर्छ है त। माथि हल्लाउनु, माथि हल्लाउनु पर्यो सबजनाले। जाली अब बजाऊ। Thank you, thank you. Oh my God, रमाइलो भइरहेछ, मलाई रमाइलो भइरहेछ। म एकछिन टाइम सोध्छु ल कति छ। छुस्स भनिदिनु भन्नुभएको छ। तपाईँलाई थाहा छ नि भोलिको कलाकारहरू थाहा हुनुपर्छ ल, नत्र फेरि उद्योग वाणिज्यसँग मान्छेले पैसा दिँदा किचकिच गर्नुहुन्छ कि फलानुले त यतिमा ल्याएको हामीले भन्नुहुन्छ। थाहा पाइराख्नु ल। I love you. Naughty बेबीहरू। ओके, सुने त कहाँ हो र, चान्चुने त कहाँ हो र, अध्यारोमा लाको माया, अध्यारोमा लाको माया। यतापट्टि आवाज है, अध्यारोमा लाको माया, अध्यारोमा लाको माया। ओके, जिमल बाबुको छोरी बजाउ काले।
म त भन्छु फेरि सबैले हात माथि गरेर ओके, जसले बजायो ताली उसको बढ्दै गयो लाली, जसले बजाउँदैन ताली आजभन्दा भोलि झन् कालीलाई हेर्नुहोस्।